नमस्ते, आज कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा ऐच्छिक पाठ्यपुस्तकको एकाइ 3 का सम्पूर्ण पाठहरू, सबै पाठहरूका अभ्यासहरू गर्नेछौँ र यसले खास हामीले इक्जाममा के बुझ्नु आवश्यक छ अथवा यी पाठहरूबाट खास बुझ्नुपर्ने सारांश के हो भन्ने कुरालाई पनि छोटकरीमा बुझ्नेछौँ। छोटोभन्दा छोटो समयमा धेरैभन्दा धेरै ज्ञान हासिल गर्ने तरिकाले आजको यस भिडियो बनाउन हामी प्रयत्नशील छौँ। सबैभन्दा पहिला यहाँ हाम्रो छ निर्णय निर्माण। निर्णय निर्माण भनेको डिसिजन मेकिङ हो। डिसिजन मेकिङ भनेको कुनै पनि निर्णय निर्माण गर्नु, यसलाई नै भनिन्छ डिसिजन मेकिङ। हाम्रो जीवनका हरेक क्षणहरूमा विभिन्न खालका निर्णयहरू गर्ने परिस्थितिहरू आउँछन्। जस्तै हामीले कक्षा 1 देखि 10 सम्म सबैले नियमित रूपमा पढ्यौँ। 10 कक्षाबाट 11 कक्षामा जाने बेलामा साइन्स पढ्ने कि म्यानेजमेन्ट पढ्ने भनेर हाम्रो अगाडि दुईवटा बाटाहरू खोलिए। दुईवटा विकल्पहरूमध्ये कसैले म्यानेजमेन्ट पढ्न ठिक ठान्यौँ, कसैले साइन्स पढ्न ठिक ठान्यौँ। तर हामीलाई थाहा छ हामीले साइन्स पढ्यौँ भने के के पढ्न सकिन्छ अथवा आफ्नो जीवन कस्तो हुनेछ र म्यानेजमेन्ट पढ्ने हो भने चाहिँ आफूले कुन कुन धारहरू अथवा कुन कुन पेसाहरू लगाउन सकिन्छ, आफ्नो जीवन कस्तो हुनेछ। हामीले सबै कुरालाई भिजुअलाइज गरेर मात्रै ती निर्णयहरू गरेका छौँ। घर परिवारबाट पाएका सल्लाह सुझावहरू र आफ्नो स्वविवेक प्रयोग गरेर हामीले निर्णय गरेका छौँ। जीवनका हरेक क्षणहरूमा यस्तै निर्णय गर्ने परिस्थितिहरू आउँछन्। ती निर्णय गर्ने परिस्थिति आउँदाखेरि हामीले चाहिँ आफ्नो स्वविवेक प्रयोग गरेर सकारात्मक ढङ्गबाट यदि निर्णय गर्न सक्यौँ भने हाम्रो जीवनमा त्यसको दूरगामी प्रभाव अत्यन्त सकारात्मक रहन्छ। हाम्रो खुसियालीपूर्वक जीवन व्यतीत गर्न सकिन्छ भने यदि निर्णय गर्ने क्रममा हामी आत्तियौँ, सबै पक्षहरूलाई, सर्वाङ्गीण पक्षहरूलाई, सबै विकल्पहरूलाई राम्रोसँग नकेलाइकन यदि हामीले निर्णय गऱ्यौँ, हतारिएर निर्णय गऱ्यौँ भने त्यस निर्णयको परिणाम नकारात्मक पनि हुन सक्दछ। यसर्थ निर्णय गर्ने कार्यमा अथवा निर्णय निर्माण गर्दा हामीले धेरै नै विचार पुर्याउनुपर्छ भन्ने कुरा नै यस पाठले हामी जस्ता विद्यार्थीहरूलाई दिन खोजेको मुख्य सन्देश हो। यहाँ चाहिँ सबभन्दा पहिला अभ्यासका प्रश्नहरू छन्। निर्णय निर्माणको परिचय दिनुहोस्। निर्णय निर्माण भनेको सम्भाव्य विकल्पमध्ये विभिन्न अप्सन्सहरूमध्ये आफूले बुद्धि लगाएर विवेक प्रयोग गरेर सबैभन्दा राम्रो विकल्प कुन हो त, सबैभन्दा राम्रो अप्सन के हो त भन्ने कुरा छनौट गर्ने कुरा हो। यसलाई चाहिँ यहाँ दुईवटा प्याराग्राफमा उत्तर गरिएको छ। यसलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब दोस्रो नम्बरको प्रश्न छ, निर्णय निर्माणका प्रकारहरू उदाहरणसहित वर्णन गर्नुहोस्। निर्णय निर्माणका प्रकारहरू के के हुन् त? निर्णय निर्माण एक जटिल विषय हो। विभिन्न परिस्थिति अनुसार यसका प्रकारहरू पनि फरक फरक हुन्छन्। हामीले आफ्नो जीवनमा गर्ने विभिन्न निर्णयहरू कुनै पनि एउटा अर्गनाइजेसनले गर्ने निर्णयभन्दा फरक हुन्छ, कुनै पनि स्कुलको प्रशासनले गर्ने निर्णयभन्दा फरक हुन्छ। यसर्थ विभिन्न क्षेत्रहरूमा विभिन्न किसिमका निर्णयहरू गरिन्छ। यस्ता निर्णयहरूलाई नै हामीले उदाहरणसहित व्याख्या गर्नका लागि यस पाठले काम दिएको हो। सबभन्दा पहिला छ यहाँ सङ्गठनात्मक निर्णय। यो भनेको अर्गनाइजेसनल डिसिजन हो। कुनै पनि सङ्गठनले आफ्नो कार्यालयको कार्यदक्षतालाई बढाउनका लागि, कार्यालयको उत्पादकत्व बढाउनको लागि र भविष्यमा सकारात्मक रूपमा व्यापारलाई अगाडि बढाउनका लागि र विभिन्न खालका कार्यहरूलाई अगाडि बढाउनका लागि, उद्देश्य प्राप्तिका लागि विभिन्न खालका जुन निर्णयहरू गर्छ ती निर्णयहरूलाई चाहिँ सङ्गठनात्मक निर्णय भनिन्छ, अर्थात् अर्गनाइजेसनल डिसिजन भनिन्छ। व्यक्तिगत निर्णय भनेको हामीले आफ्नो जीवनसँग सम्बन्धित अथवा कुनै पनि व्यक्ति पछि फरक हुने निर्णयहरू नि भनेका कुनै पनि व्यक्तिको व्यक्तिगत जीवनमा विभिन्न खालका क्षणहरूमा गर्नुपर्ने डिसिजनहरू भनेकै पर्सनल डिसिजनहरू हुन्। यसले व्यक्तिको जीवनलाई मात्र प्रभाव पार्छ। माथिको जुन हाम्रो यो सङ्गठनात्मक निर्णय छ, सङ्गठनात्मक निर्णयले सम्पूर्ण कार्यालयको अथवा सम्पूर्ण कार्यालयको भविष्यमा फरक पार्दछ भने व्यक्तिगत निर्णयले कुनै पनि व्यक्ति विशेषलाई मात्र प्रभाव पार्दछ। यसका फाइदा भए पनि उसले मात्र उपभोग गर्न पाउँछ र यसका बेफाइदा भए पनि उसले नै बेहोर्नुपर्ने हुन्छ। तेस्रो छ सामूहिक निर्णय। सामूहिक निर्णय भनेको विभिन्न खालका समूहहरूमा गरिने निर्णय हो। समूहमा उद्देश्य प्राप्तिका लागि विभिन्न खालका निर्णयहरू, विभिन्न खालका डिसिजनहरू लिनुपर्ने हुन्छ। त्यस्ता डिसिजनहरू सबै व्यक्तिहरू, सबै त्यहाँ भएका सबै सदस्यहरूले स्वविवेक प्रयोग गरेर गर्न सकियो भने मात्र सकारात्मक निर्णय गर्न सकिन्छ। यसलाई पनि सामूहिक निर्णय अन्तर्गत राखियो। र ख भनेको विवेकशील निर्णय हो। विवेकशील निर्णय भनेको आफ्नो विवेक प्रयोग गरेर, बुद्धि विवेक प्रयोग गरेर अथवा सामूहिक बुद्धि विवेक प्रयोग गरेर, अर्थात् धेरै व्यक्तिहरूको बुद्धि विवेक प्रयोग गरेर गरिएको निर्णयलाई विवेकशील निर्णय भनिन्छ। विवेकशील निर्णयमा विवेकको सर्वाधिक प्रयोग हुने गएकाले, अर्थात् हामीले धेरै बुद्धि लगाउँछौँ, त्यही बुद्धि लगाउने भएको कारणले गर्दा विवेकशील निर्णयको जुन परिणाम हुन्छ, परिणाम धेरैजसो अवस्थामा सकारात्मक रहन जान्छ। अर्को छ बढोत्तरी निर्णय। बढोत्तरी निर्णय भनेको यसपूर्व गरिएका निर्णयलाई नै आधार मानी भइरहेका कामहरूलाई थप परिमार्जन र सुधार गर्नका लागि लिने निर्णयलाई बढोत्तरी निर्णय भनिन्छ। जुन विभिन्न खालका कार्यहरू छन् ती कार्यहरूलाई बढाउनको लागि, बढोत्तरी भनेकै बढाउनु हो, विभिन्न खालका कार्यहरूलाई बढाउनको लागि, परिमार्जन गर्नका लागि र जुन कार्यालयमा भइआएका जुन कुराहरू छन् ती कुराहरूलाई चाहिँ थप अपग्रेड गर्नको लागि, तिनीहरूको कार्यदक्षतालाई थप इन्हान्स गर्नको लागि गरिने निर्णय भनेको बढोत्तरी निर्णय हो। र सहभागितामूलक निर्णय भनेको पार्टिसिपेटिभ डिसिजन, विभिन्न व्यक्तिहरू सहभागी हुने निर्णय जसमा चाहिँ धेरैभन्दा धेरै मान्छेहरूको मत गणना गरिन्छ।
लक्षित समूह लाभ गराई र सरोकारवालाको फाइदा र हित गर्नका लागि यस्तो वर्ग वा समुदायलाई समेत निर्णय प्रक्रियामा सहभागी गराई गर्ने निर्णय नै सहभागितामूलक निर्णय हो। निर्णय गर्दा के के कुराहरूमा ध्यान दिनुपर्दछ भन्ने कुरालाई सूची पार्न तेस्रो नम्बरको क्वेसनले अराएको छ। निर्णय गर्दा ध्यान दिनुपर्ने कुरा भनेको विभिन्न चरणहरूलाई पार गरेर हामीले निर्णय गर्नुपर्ने हुन्छ। ती निर्णय गर्ने जुन चरणहरू छन् ती चरणहरू भनेको सबैभन्दा पहिला निर्णय गर्ने जुन स्रोत छ अथवा निर्णय गर्ने कारण के छ अथवा निर्णयलाई पहिचान गर्न आवश्यक हुन्छ। त्यस पछाडि सान्दर्भिक जानकारीहरूलाई जम्मा गर्नु आवश्यक हुन्छ। विकल्पहरूलाई पहिचान गर्नुपर्छ। विभिन्न अप्सन्सहरू के के छन् त्यो निर्णय गर्नको लागि, डिसिजन गर्नको लागि के के अप्सन्सहरू हामीलाई दिइएको छ भन्ने कुरा पनि हामीले विचार गर्नुपर्छ। त्यस पछाडि विभिन्न हाम्रो वरिपरि विभिन्न खालका जुन प्रमाणहरू हुन्छन्, प्रमाणहरूलाई तौल गर्नु भनेको तिनीहरूको मूल्याङ्कन गर्नु हो। त्यहाँ पछाडि विकल्पहरूबीच सबैभन्दा राम्रो अप्सन कुन छ त, अर्थात् आफूलाई फाइदा हुने किसिमको, आफूलाई भविष्यसम्म पनि राम्रो हुने किसिमको निर्णय कुन छ त भन्ने कुरालाई हामीले छनौट गर्नुपर्छ। छनौट गरिसके पछाडि त्यसलाई व्यवहारमा उतार्नुपर्छ र यसको व्यवहारमा उतारिसके पछाडि आफूले गरेका निर्णयबाट अब आफ्नो जीवन कस्तो हुँदैछ अर्थात् त्यसले कस्तो खालको प्रभाव पार्छ भन्ने कुरालाई पनि समीक्षा गर्नुपर्दछ। यी सबै चरणहरूलाई यदि पार गरियो भने मात्र एउटा सबल र बलियो खालको निर्णय गर्न सकिन्छ। 4 नम्बरमा प्रश्न छ, निर्णय निर्माण जटिल र व्यवहारिक काम हो, यसमा आफ्ना तर्कले पुष्टि गर्नुहोस्। निर्णय निर्माण साँच्चै नै जटिल र व्यवहारिक काम हो। निर्णय निर्माण गर्ने काम भनेको सजिलो काम होइन। निर्णय गर्नु भनेको धेरै ठुलो काम होइन, तर निर्णय गर्नु र त्यो निर्णय गरिसके पछाडि त्यो निर्णयले भविष्यसम्म पनि राम्रो प्रभाव पार्ने तरिकाले गर्नु भनेको एकदमै जटिल काम हो, एकदमै गाह्रो काम हो। जो कोहीले यसलाई गर्न सक्दैन। मानिसले निर्णय यत्तिकै हावाको तालमा गर्न सक्दैन। उसले विभिन्न आफ्नो स्वविवेक प्रयोग गरेर आफ्नो विचार र भविष्यलाई समेत मध्यनजर गर्दै निर्णयहरू गर्नुपर्ने हुन्छ। आफ्नो जीवनलाई भविष्यसम्म दूरगामी रूपमा प्रभाव पार्ने भएको कारणले गर्दा निर्णय निर्माण गर्दाखेरि एकदमै विवेक पुर्याउनु आवश्यक हुन्छ। जीवनका हरेक मोडमा विभिन्न खालका निर्णयहरू गर्दै जान आवश्यक हुन्छ। यस्ता निर्णयहरू गर्ने क्रममा विभिन्न परिस्थितिहरू, आफ्नो वातावरण, निर्णयका विकल्पहरू निर्णय गर्नुपर्ने कारण सबै कुरालाई मध्यनजर गरेर निर्णय गर्नु आवश्यक हुन्छ। विभिन्न क्षणहरूमा कतिपय यस्तो परिस्थिति आइदिन्छ जति बेला मानिसहरू एकदमै ठुलो दुविधामा पर्छन्। निर्णयले मानिसको क्रियाकलापहरू उसको भविष्यमा कुनै पनि समूहको भविष्यमा दूरगामी प्रभाव पार्ने असर पार्ने तत्त्व भएकोले निर्णय गर्दा निकै ध्यान पुर्याउनु र विचार पुर्याउन आवश्यक हुन्छ। दूरगामी असर सकारात्मक रहने तरिकाले निर्णय गर्नुपर्दछ र उपलब्ध विकल्पहरूमध्ये सर्वोत्तम विकल्पको छनौट गर्नका लागि विकल्पको सम्पूर्ण आयामहरूको आत्मविश्लेषण आवश्यक हुन्छ। यसरी सम्पूर्ण आयामहरूको आत्ममूल्याङ्कन गर्दा सही पक्षको छनौट गर्नको लागि मानिसहरू एकदमै समालोचनात्मक रूपमा चिन्तन गर्नु आवश्यक हुन्छ। यसर्थ निर्णय गर्नु एउटा जटिल प्रक्रिया हो र यसका व्यवहारिक दृष्टिकोणले पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यसरी हामीले निर्णय प्रक्रिया भन्ने पाठलाई सकिसकेका छौँ। अब हामी समस्या भन्ने पाठ 3 मा पुगिसकेका छौँ। समस्या भन्ने पाठमा चाहिँ समस्या भनेको के हो? कुनै पनि कार्य गर्दा आइपर्ने कठिनाई, असुविधा वा दुविधालाई नै समस्या भनिन्छ। अर्को अर्थमा परिभाषित गर्दा समस्या भनेको बुझाइ र विचार ग्रहण गर्दा कठिनाई परेको अवस्था हो। कुनै पनि विषय खोजका लागि उठाइएको प्रश्नलाई पनि समस्याका रूपमा लिने गरिन्छ। समस्या भनेका विभिन्न खालका हुन्छन्। समस्याका स्पेसियल्ली दुईवटा प्रकारहरू भनेको मान्छेले कुनै पनि कुरा बुझेन अथवा उसलाई चाहिँ कुनै पनि कुरा गाह्रो लाग्यो भने उसलाई त्यो समस्या भयो। यो कुरा त हामीले सहज रूपमा बुझिहाल्छौँ। र मानिसको जीवनमा विभिन्न कुराहरू बाधाको रूपमा आइपर्छन्। विभिन्न घटनाहरूले चाहिँ उनीहरूको क्रियाकलापमा बाधा उत्पन्न गराउँछ, ती पनि समस्या नै हो। यसरी दुई तरिकाले चाहिँ समस्या लिने गरिन्छ। यसबाहेक पनि धेरै तरिकाहरू छन् समस्यालाई ग्रहण गरिने। यिनै मुख्य दुईवटा कारणहरू र यसलाई समाधान गर्ने उपायहरूलाई हामीले यस पाठमा पढ्नेछौँ। समस्या कसरी पहिचान गरिन्छ, समस्या के हो भन्ने कुरालाई कसरी पहिचान गर्ने भन्ने कुरा छ यहाँ। समस्या पहिचान गर्नको लागि आफ्नो विवेक र बुद्धि प्रयोग गर्नुपर्दछ। आफूले सोचेर अथवा आफ्नो जीवनमा चाहिँ कुन कुरामा बाधा आइरहेको छ अथवा कुन कुरा हुन सकिरहेको छैन, कुन कुरामा चाहिँ आफू कमजोर छु भन्ने कुरालाई निक्रियल गर्नुपर्दछ। आफ्नो बुद्धि र विवेक प्रयोग गरेर त्यसलाई पहिचान गर्नुपर्दछ र यसरी चाहिँ हामीले समस्यालाई पहिचान गर्न सकिन्छ। समस्या समाधानका मुख्य चरणहरू के के हुन्? समस्या समाधानको मुख्य चरणहरू भनेको समस्या समाधान गर्नका लागि पनि केही स्टेप्सहरू हुन्छन्। ती स्टेपलाई राम्रोसँग फलो गरियो भने मात्र हामीले समस्यालाई समाधान गर्न सक्दछौँ। अब यहाँ चाहिँ समस्यालाई पहिचान र परिभाषा भनेको छ। समस्या खास के हो त, आफूलाई खास समस्या कहाँनिर पर्यो भन्ने कुरालाई सबैभन्दा पहिला आफूले भेटाउन सक्नुपर्दछ। त्यहाँ पछाडि परिकल्पना भनेको समस्याका के के विकल्पहरू हुन सक्दछन्, के के अप्सन्सहरू, सम्भाव्य विकल्पहरू के के हुन सक्दछन् भन्ने कुरालाई पहिला सुरुमा एकचोटि भिजुअलाइज गर्नुपर्दछ, इमेजिन गर्नुपर्दछ। त्यहाँ पछाडि तथ्य सङ्कलन भनेको के के अप्सन्सहरू रहेका छन्, के के प्रमाणहरू रहेका छन्, ती प्रमाणहरूलाई खोज्नुपर्दछ। विश्लेषण भनेको ती सबै खालका जुन विकल्पहरू छन्, समस्या समाधानका विकल्पहरू छन्, ती सबै खालका विकल्पहरूलाई एकचोटि निहाल्नुपर्छ, केलाउनुपर्छ। त्यहाँ पछाडि हामीले त्यो समस्याको कारण, समस्या समाधानका लागि चयन गरिएका विकल्प र सो विकल्पसँग सम्बन्धित तथ्यका आधारमा समस्याको समाधानको निष्कर्ष निकाल्नुपर्दछ। र 6 नम्बर भनेको प्रयोग हो, समस्या समाधानमा निष्कर्षको प्रयोग गर्ने। आफूले सबै कुराहरू गरिसके पछाडि, सबै कुराहरूलाई ख्याल गरिसके पछाडि, सबै कुराहरूमा विचार पुर्याइसके पछाडि आफूलाई कुन निर्णय गर्न उचित लाग्यो त त्यही निर्णयलाई गरेर आफूले समस्याको समाधान गर्नु आवश्यक हुन्छ। यसरी हामीले 6वटा चरणहरूलाई पार गरेर मात्र एउटा समस्याको सही रूपमा र दीर्घ रूपमा समाधान गर्न सक्दछौँ। अब हामी पाठ 4मा जाँदैछौँ। पाठ 4मा छ सञ्चार। सञ्चार भनेको कम्युनिकेसन हो। कुनै पनि एक व्यक्तिले अर्को व्यक्तिसँग गर्ने सञ्चारलाई नै अथवा एक व्यक्तिले अर्को व्यक्तिलाई भावनाहरू साटासाट गर्ने र भाषिक रूपमा चाहिँ बोलेर आफ्ना विचारहरूलाई अभिव्यक्त गर्ने कुरालाई नै सञ्चार भनेर भनिन्छ। सञ्चारका विभिन्न तरिकाहरू हुन्छन् र सञ्चारले उत्पन्न गराउने विभिन्न खालका बाधाहरू, सञ्चारका बाधाहरू, सञ्चारका तरिकाहरू र सञ्चारका फाइदाहरू र सञ्चारले सामाजिकीकरणमा पुर्याउने प्रभावलाई समेतलाई आजको यस पाठमा हामीहरूले कभर गर्नेछौँ। सञ्चारलाई हामीले यस सामाजिकमा पढ्न आवश्यक किन भयो त? सञ्चार भनेको मानिसले आफ्ना विचारहरू, भावनाहरूलाई आदान प्रदान गर्ने विषय हो। यसर्थ कुनै पनि व्यक्ति समाजमा सामाजिकीकरण हुन सहयोग पुर्याउने भएकोले सञ्चारलाई यस पाठमा समावेश गरिएको हो। सबैभन्दा पहिला प्रश्न छ, सञ्चार भनेको के हो? सञ्चार कति प्रकारका हुन्छन्? सञ्चारका तत्त्वहरूको सूची बनाउनुहोस्। भावना, विचार, सूचना आदिको आदान प्रदान नै सामान्य अर्थमा सञ्चार हो। वाक सञ्चार भनेको बोलेर गरिने सञ्चार। यी सञ्चार जस्ता माध्यमबाट सञ्चार क्रियाकलापहरू गरिन्छन्। यस्ता सुनाई, बोलाइ, पढाइ, लेखाइ, हेराइ आदि कार्य हुन्छन्। भाषा सञ्चारको महत्त्वपूर्ण अङ्ग हो। भाषाको माध्यमबाट नै हामीले कुनै पनि आफ्नो विचारहरूलाई अभिव्यक्त गर्नको लागि हामीलाई एउटा निश्चित भाषा चाहिन्छ। त्यही भएर भाषा भनेको त अभिन्न अङ्ग नै हो। भाषा नभइकन मानिसहरूले आफ्ना विचारहरू अरू सामु पोख्ने कुरा असम्भव नै हुन्छ। त्यही भएर भाषा भनेको त एउटा सेतु हो, भाषा भनेको एउटा पुल हो जसको माध्यमबाट मानिसहरूले आफ्ना विचारहरूलाई अभिव्यक्त गर्ने गर्दछन्। यसका प्रकारहरू निम्न छन् भनेर यहाँ मौखिक सञ्चार, लिखित सञ्चार र साङ्केतिक सञ्चार, यी तीनवटा सञ्चारका प्रकारहरू मात्र छन्। यी प्रकारहरूलाई छोटो व्याख्या चाहिँ अर्को प्रश्नमा गरिएको छ, त्यही भएर यसमा चाहिँ मात्र पोइन्टहरू लेखिएको हो। यदि तपाईहरुलाई आवश्यक पर्छ भने यसलाई चाहिँ छोटो छोटो व्याख्या पनि गर्न सक्नुहुन्छ। सञ्चारका तत्त्वहरूमा चाहिँ दुई या दुईभन्दा बढी पक्ष वा व्यक्तिहरू, सञ्चारको माध्यम, प्रेषक, प्रापक। प्रेषक भनेको चाहिँ पठाउने मान्छे हो, प्रापक भनेको प्राप्त गर्ने मान्छे हो। कुनै पनि मान्छेले सञ्चार गर्दछ अथवा आफ्ना विचारहरू अभिव्यक्त गर्दछ भने त्यसलाई चाहिँ प्रेषक भनिन्छ, सेन्डर भनिन्छ। र प्रापक भनेको जसले त्यो सूचनाहरू पाउँछ त्यसलाई चाहिँ प्रापक अथवा रिसिभर भनेर भनिन्छ। प्राप्त सूचना स्वीकार गर्नु र सूचनालाई सही रूपमा बुझ्नु र सूचनाको प्रतिक्रिया जनाउनु, यति कुराहरू भनेको चाहिँ सञ्चारका तत्त्वहरू हुन्। प्रभावकारी सञ्चारका अवरोधहरू के के हुन् त? अवरोधहरू भनेको चाहिँ मानिसहरूले आफ्ना विचारहरूलाई अभिव्यक्त गर्दा वा कुनै पनि सूचनालाई एक ठाउँबाट अर्को ठाउँमा प्रकाशन गर्दाखेरि त्यसमा के कस्ता बाधाहरू उत्पन्न हुन्छन् त भन्ने कुरा चाहिँ प्रभावकारी सञ्चारका अवरोध अन्तर्गत परिन्छ। सञ्चार प्रणालीमा विभिन्न तत्त्वहरूले बाधा उत्पन्न गर्न सक्छन्। ती तत्त्वहरूलाई सञ्चारका अवरोधक भनिन्छ। व्यक्तिगत वा सामूहिक रूपमा गरिने सञ्चार खुला तथा दोहोरो हुनुपर्दछ। कुनै बाधा अवरोध उत्पन्न हुनु हुँदैन। तर कहिलेकाहीँ सञ्चार प्रक्रियामा विभिन्न अवरोधहरू आइपर्छन्। प्रभावकारी सञ्चारमा देखा पर्ने प्रमुख अवरोधहरू निम्नानुसार छन्। मनोवैज्ञानिक अवरोध। सञ्चार प्रक्रियामा संलग्न पक्षहरूको मनोवैज्ञानिक अवस्थाले प्रभावकारी सञ्चारको अवरोधमा उत्पन्न हुन सक्दछ। मनोवैज्ञानिक अवरोध भनेको साइकोलोजिकल ब्यारियर हो। कुनै पनि मान्छेले कुनै पनि सूचना ग्रहण गरिसके पछाडि उसले आफ्नो तरिकाले त्यसलाई परिभाषित गर्दछ वा आफ्नो हिसाबले त्यसलाई सही हो वा गलत हो भनेर त्यसलाई जज गर्दछ र जज गरिसके पछाडि आफ्नो मनले सोचे अनुसार अथवा आफूले अनुकूल ठाने अनुसार त्यसलाई चाहिँ अर्को मान्छेसँग त्यसलाई अभिव्यक्त गर्दछ अथवा त्यस सूचनालाई चाहिँ उसले ट्रान्सफर गर्दछ भने त्यसलाई भनिन्छ साइकोलोजिकल ब्यारियर। कुनै पनि एउटा सत्य सूचनालाई पनि यदि मानिस मानिसबीच त्यसलाई सञ्चारको माध्यमबाट त्यसलाई फैलाउँदै जाँदाखेरि चाहिँ मानिसहरूले आफ्नो तरिकाले आफ्नो विवेक प्रयोग गरेर त्यसलाई मोडिफाई गर्दै गयो भने सञ्चार सहज हुन सक्दैन, सञ्चार प्रभावकारी हुन सक्दैन, सञ्चार सत्य र विश्वसनीय हुन सक्दैन। यो एउटा अवरोध हो, मनोवैज्ञानिक अवरोध हो। मानिसहरूले छुट्टा छुट्टै तरिकाले सोच्छन् र आफूले सोच्ने तरिका अनुसार सूचनालाई मोडिफाई गर्दै गए, त्यसलाई चाहिँ फेरबदल गर्दै गर्दै मानिसहरूबीच त्यसलाई सञ्चार गर्दै गयो भने चाहिँ यसले सकारात्मक होइन नकारात्मक सञ्चार प्रभाव गर्दछ। भाषिक अवरोध भनेको सबै भाषाहरू सबै मानिसहरूले जान्दैनन्। यसर्थ त्यो भाषा अथवा सञ्चारको माध्यममा प्रयोग गरिएको भाषा कुन भाषा हो भन्ने कुराले पनि धेरै फरक पार्दछ। मानिसहरूले यदि फरक भाषी वा बहुभाषी मान्छेहरूको बीचमा कुनै पनि सूचनालाई प्रवाह गर्नुपर्ने परिस्थिति उत्पन्न भयो भने त्यस्तो बेलामा भाषाले ठुलो अवरोध उत्पन्न गराउँछ। भौतिक अवरोध भनेको सञ्चार प्रक्रियाको समयमा उत्पन्न हुने वातावरणीय अवरोध हो। यस अन्तर्गत भौतिक प्रबन्ध, दूरी, ध्वनि जस्ता कुराहरू पर्दछन्। सन्देश सूचना प्रापक वा प्रेषक बीच उपयुक्त सम्बन्ध हुनुपर्दछ। उपयुक्त प्रबन्धको अभावमा उनीहरूबीच प्रभावकारी सञ्चार सम्बन्ध कायम हुन सक्दैन। एक पक्षलाई पठाएको सूचना अर्को पक्ष समक्ष पनि पुग्न सक्छ। सूचना प्रवाह गर्दा प्रेषक तथा प्रापक बीच लामो दूरी छ भने प्रापकले प्रभावकारी ढङ्गबाट सूचना प्राप्त गर्न सक्दैन। सञ्चार प्रक्रिया सञ्चालन भइरहेको अवस्थामा ठूलो आवाज उत्पन्न भएमा पनि यसले सन्देश पठाउने र प्राप्त गर्ने प्रक्रियामा अवरोध उत्पन्न गर्दछ। भौतिक अवरोधमा चाहिँ ध्वनि भनेको हो हल्ला, दूरी, फिजिकल डिस्टेन्स विभिन्न कुराहरूले बाधा उत्पन्न गराउँछन्। यदि कुनै पनि दुईवटा मान्छेहरूले सञ्चार गर्ने जुन दूरी हुन्छ त्यो दूरी एकदमै धेरै छ भने पनि प्रभावकारी सञ्चारमा त्यसले नकारात्मक भूमिका निर्वाह गर्दछ। र ध्वनि भनेको यदि हो हल्ला भयो भने पनि सही सूचना प्रवाह हुन सक्दैन। यो पनि सञ्चारको अवरोध हो। अर्को छ सङ्गठनात्मक अवरोध। यो भनेको अर्गनाइजेसनल ब्यारियर हो। सङ्गठनभित्रको आन्तरिक तत्त्वले समेत सञ्चार प्रक्रियामा बाधा उत्पन्न गर्दछ। सङ्गठनभित्रभित्रै पनि खराब योजनाहरू हुनु, जटिल संरचना हुनु र त्यसलाई मर्यादा, अहमता जस्ता कुराहरू पर्दछन्। सन्देशको साङ्केतिकीकरण अर्थात् सन्देशलाई चाहिँ सिम्बोलाइज गर्दै गइयो, मान्छेले बुझ्ने तरिकाले होइन, आफूले व्यक्तिगत रूपमा बुझ्ने तरिकाले त्यसलाई चाहिँ यदि मोडिफाई गर्दै गइयो, सञ्चारका साधनहरूलाई राम्रोसँग प्रयोग गर्न सकिएन, रूपान्तरण गर्दै गइयो र सञ्चारलाई चाहिँ थपघट गर्ने र आफ्नो स्वविवेक प्रयोग गरेर त्यसलाई बदल्दै जाने, फेरबदल गर्दै जाने हो भने पनि प्रभावकारी सञ्चार हुन सक्दैन। त्यसर्थ सङ्गठनात्मक अथवा अर्गनाइजेसनमा हुने अवरोधहरूलाई पनि सञ्चारका अवरोधहरूका रूपमा लिन सकिन्छ। प्रभावकारी सञ्चारका माध्यमहरू उल्लेख गरी तिनीहरूले तपाईँको जीवनमा पारेको प्रभाव विश्लेषण गर्नुहोस्। प्रभावकारी सञ्चारका माध्यमहरू भनेको हामीले कम्युनिकेट कसरी गर्दछौँ त, हामीले आफ्ना विचारहरू अरूसँग कसरी पोख्दछौँ भन्ने कुरालाई हामीले यहाँ पढ्नुपर्ने हुन्छ। एउटा छ मौखिक सञ्चार, अर्को छ लिखित सञ्चार र अर्को छ साङ्केतिक सञ्चार। हामीले बोलेर सञ्चार गर्दछौँ, बोलेर कम्युनिकेसन गर्दछौँ, त्यसलाई भनिन्छ ओरल कम्युनिकेसन। हामीले लेखेर सञ्चार गर्दछौँ, हामीले टाइप गरेर सञ्चार गर्दछौँ, चिठी पत्रको माध्यमबाट कम्युनिकेट गर्दछौँ, त्यसलाई भनिन्छ लिखित सञ्चार। र हामीले सङ्केतको आधारमा अथवा कुनै पनि सिम्बललाई प्रयोग गरेर एक अर्कासँग आफ्ना भावनाहरू साटफेर गर्छौँ भने त्यसलाई पनि भनिन्छ सञ्चार र त्यो सञ्चारको प्रकार हो साङ्केतिक सञ्चार। यसै तीन माध्यमबाट चाहिँ सञ्चार गर्ने गरिन्छ। सञ्चारले जीवनमा पारेको प्रभावलाई बुँदागत रूपमा प्रस्तुत गरिएको छ। प्रभावकारी योजना, समन्वय, नियन्त्रण, अनुगमन, मूल्याङ्कन र साङ्गठनिक कार्य वातावरण मार्फत सङ्गठन सुधार गर्न, कर्मचारीको कार्य सम्पादन, मूल्याङ्कन वस्तुगत बनाउन, अन्तर्निकाय सम्बन्ध कायम गर्न, सङ्गठनका क्रियाकलापहरूको प्रचार प्रसार गर्न, सेवा प्रवाहमा सहजीकरण ल्याउन, पारदर्शिता प्रवर्धन गर्न, प्रभावकारी निर्णय गर्न, सेवा प्रवाहमा नागरिक सहभागिता अभिवृद्धि गर्न, जनताको जनविश्वास कायम राख्न, सङ्गठनमा कार्यरत कर्मचारीलाई सङ्गठनप्रति उत्प्रेरित बनाउन, वातावरणीय अनुकूलता कायम गर्न। 4 नम्बरमा प्रश्न छ, प्रभावकारी सञ्चारले प्रभावकारी सम्बन्ध स्थापना गर्न सहयोग गर्दछ भन्ने तथ्यलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। प्रभावकारी सञ्चारले प्रभावकारी सम्बन्ध स्थापना गर्न सक्दछ र नकारात्मक सञ्चार भयो वा झुटो सञ्चार भयो भने सम्बन्धहरू बिग्रन पनि सक्छन्। यसर्थ सही सञ्चार गर्नु आवश्यक हुन्छ, प्रभावकारी रूपमा सञ्चार गर्नु आवश्यक हुन्छ। सञ्चारका क्रममा आइपर्ने विभिन्न खालका ब्यारियरहरू, विभिन्न खालका बाधाहरू, विभिन्न खालका अवरोधहरूलाई चाहिँ न्यूनीकरण गर्दै जानुपर्छ, मिनिमाइज गर्दै जानुपर्छ भन्ने कुरालाई यहाँ यस उत्तरमा लेख्नुपर्ने हुन्छ। आफ्ना कुराहरूसँग आदान प्रदान गर्ने प्रमुख माध्यम भनेको सञ्चार हो। यसले आफ्नो विचार, योजना, सन्देश अरूलाई सुनाउन र अरूका कुरा थाहा पाउन सहयोग गर्दछ। यहाँ चाहिँ यसरी यसको उत्तर दिइएको छ। 4 नम्बरको पाठ छ तनाव व्यवस्थापन। तनाव व्यवस्थापनको अभ्यासमा जुन क नम्बरको प्रश्न, ख नम्बरको प्रश्न र घ नम्बरको प्रश्न चाहिँ त्यहाँ रहेको पाठलाई पढेर उत्तर दिनुपर्ने प्रश्न भएकोले यसलाई तपाईहरूले एकपल्ट आफैले पढेर उत्तर दिने प्रयास गर्नुहोला। तपाईहरूको सृजनात्मक शैली र भाषा लेखन शैलीमा पनि यसले धेरै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। त्यसबाहेक यहाँ थ्योरिटिकल क्वेसन अथवा सैद्धान्तिक प्रश्न भनेको ग नम्बरको प्रश्न मात्रै मैले देखेँ, त्यही भएर यसको उत्तर यहाँ दिइएको छ। तनाव व्यवस्थापनमा योग र ध्यानले पुर्याउने फाइदाहरू के के हुन्? ध्यान हजारौं वर्षदेखि अभ्यास भइरहेको छ। ध्यान गर्नाले मानिसको चित्त एकाग्र हुन्छ, कन्सन्ट्रेटेड हुन्छ, जसले गर्दा कुनै पनि चिजलाई सहज रूपमा लिन यसले सहयोग गर्दछ। तनाव कम गर्न यसले सहयोग गर्दछ। तनाव कम भयो भने मात्रै हामीले जीवनमा विभिन्न खालका निर्णयहरू गर्न सक्दछौँ, विभिन्न खालका कार्यहरूमा मन लगाएर कार्य गर्न सक्दछौँ। यसर्थ आफ्नो स्ट्रेसलाई, आफ्नो टेन्सनलाई, आफ्नो डिप्रेसनलाई म्यानेज गर्नु आवश्यक हुन्छ। यसलाई म्यानेज गर्नका लागि विभिन्न खालका योग साधनाहरू गर्ने गरिन्छ। योग साधनाहरू गर्नाले मनमा नयाँ ऊर्जा भर्न सहयोग गर्दछ, एकाग्रता, कन्सन्ट्रेसन र लङ टर्म भिजन विकास गर्न सहयोग गर्दछ, भावी योजनाप्रति दृढ मानसिकता बनाउन सहयोग गर्दछ। भर्खरको क्षणिक कुरा होइन, टेम्पोररी कुरा होइन, हामीले पर्मानेन्ट रूपमा सोच्न सक्दछौँ। आत्मजागरुकता बढाउन, आत्मजागरुकता भनेको आफैले आफूलाई जागरुक बनाउन सक्दछ, मान्छेले आफैले आफैको मूल्याङ्कन गरेर आफूलाई अगाडि बढाउन सक्दछ, सेल्फ मोटिभेटेड हुन सक्दछ। यी कुराहरू पनि हामीले ध्यान गऱ्यौँ भने गर्न सक्दछौँ। वर्तमानमा ध्यान केन्द्रित गर्न, आफ्नो जुन प्रेजेन्ट छ प्रेजेन्टमा ध्यान केन्द्रित गर्न सहयोग गराउँछ। पास्ट त भइहाल्यो, त्यो गइहाल्यो, जुन बितेको पल छ त्यो बितेको पल फेरि फिर्ता आउँदैन। त्यस कुरालाई सहज रूपमा स्वीकार गर्न सक्नुपर्दछ र बितेको कुरा बितिसक्यो, अब अहिले जुन प्रेजेन्ट छ त्यो प्रेजेन्टलाई चाहिँ कसरी बेटर बनाउने भन्ने कुरामा फोकस गर्न ध्यानले सहयोग पुर्याउँछ। ध्यानले मानिसलाई लामो बुद्धिको बनाउँछ। नकारात्मक भावनाहरूलाई कम गर्दै सकारात्मक कल्पना, रचनात्मकता, धैर्यता र सहिष्णुता बढाउन सहयोग गर्दछ। सकारात्मक कल्पना भनेको चाहिँ पोजिटिभ थिङ्किङ, पोजिटिभ कन्टेम्प्लेसन भइहाल्यो। रचनात्मकता भनेको क्रिएटिभिटी बढाउन सहयोग गर्दछ। धैर्यता भनेको प्यासेन्स बढाउन सहयोग गर्दछ। सहिष्णुता भनेको टोलरेन्स बढाउन सहयोग गर्दछ। तनाव हुनुभन्दा पनि त्यसलाई कसरी व्यवस्थापन गरिन्छ भन्ने कुरा बढी महत्त्वपूर्ण हुन्छ। मानिसका जीवनमा विभिन्न खालका तनावहरू, डिप्रेसनहरू, टेन्सनहरू परिरहेछन्। त्यो कुरा भनेको खासै ठुलो कुरो होइन। त्यसलाई मानिसहरूले कसरी त्यसलाई हल गर्न सके, कसरी त्यसलाई समाधान गर्न सके भन्ने कुरा नै खास म्याटर गर्ने कुरा हो। यस कुरा नै खास महत्त्वपूर्ण हुन्छ। यस भनाइमा म सहमत छु र यस भनाइमा सहमत हुनुका कारणहरू यहाँ यसरी प्रस्तुत गरिएको छ। तनाव निर्णय र निर्णय प्रक्रिया जीवनको स्वाभाविक गतिमा बाधा उत्पन्न गराउने तत्त्व हो र यसको कारणले गर्दा मानिसका आफ्नै क्रियाकलाप, यसको कारण पनि मानिसका आफ्नै क्रियाकलापहरू हुन्छन्। अपेक्षाकृत चाहना, मानिसले सोचे जस्ता कुराहरू भएनन् भने चाहिँ मानिसलाई तनाव पर्ने हो र यसलाई कसरी व्यवस्थापन गरिन्छ भन्ने कुरा पनि मानिसमै भर पर्दछ। यसर्थ उपलब्ध विकल्पहरूलाई छनौट गरेर त्यसबाट सकारात्मक रूपमा निर्णय गर्न सकियो भने मात्रै तनाव कम गर्न सकिन्छ। र त्यस तनाव कम गर्नका लागि चाहिँ रहेका विभिन्न उपलब्ध विभिन्न स्रोत साधनहरूलाई, उपलब्ध विभिन्न तथ्यहरूलाई सही रूपमा मन्थन गरेर, आत्ममन्थन गरेर, चिन्तन गरेर, मनन गरेर सही विकल्प अथवा सर्वोत्तम विकल्पलाई खोजी गर्नु आवश्यक हुन्छ। अब यहाँ 5 नम्बरमा रहेको छ अन्तर्वैयक्तिक सिप। अन्तर्वैयक्तिक सिपमा चाहिँ अभ्यासमा छ। अन्तर्वैयक्तिक सिप भनेको के हो? व्यक्तिको अन्तर्क्षमताको विकास गरी सामाजिक परिवेशमा समायोजन गर्न सघाउने र सम्बन्धलाई बलियो बनाउने सिप नै अन्तर्वैयक्तिक सिप हो। अन्तर्वैयक्तिक सिप भनेको के हो भन्ने कुरा हामीले हाम्रो भाषामा बुझौँ। अन्तर्वैयक्तिक सिप, अन्तर र वैयक्तिक दुईवटा शब्दहरू, अन्तर प्लस व्यक्ति प्लस इक गरी तीनवटा जुन शब्दावलीहरू छन् यसबाट यसको निर्माण भएको छ। अन्तर भनेको चाहिँ इन्टर हो, वैयक्तिक भनेको व्यक्ति हो र व्यक्ति व्यक्ति बीचहरू, व्यक्ति व्यक्ति बीच भन्ने अर्थ दिन्छ। व्यक्ति व्यक्ति बीचको जुन सम्बन्ध हुन्छ त्यो सम्बन्धलाई बढाउने अथवा सम्बन्धलाई थप विकास गर्ने सिपलाई नै अन्तर्वैयक्तिक सिप भनिन्छ। यसलाई इन्टरपर्सनल स्किल्स भनेर अङ्ग्रेजीमा भनिन्छ। अन्तर्वैयक्तिक सिप भन्नेले के गर्छ भने अन्तर्वैयक्तिक सिपले व्यक्ति व्यक्ति बीचको सम्बन्धलाई बलियो बनाउन, प्रगाढ बनाउन, सुमधुर बनाउन सहयोग गर्दछ। अन्तर्वैयक्तिक सिप भनेको नै यही हो। र अन्तर्वैयक्तिक सिपलाई यो पाठमा किन राखियो त भन्ने कुरा गर्दा अन्तर्वैयक्तिक सिपले मानिस मानिसबीच सम्बन्ध बलियो बनाउने र मानिस मानिसबीच आफ्ना भावनाहरूलाई व्यक्त गरेर सम्बन्धलाई थप बलियो बनाउने, आपसमा समझदारी कायम गर्ने भएको कारणले गर्दा अन्तर्वैयक्तिक सिपले सामाजिकीकरणमा सहयोग पुर्याउँदछ। यसर्थ अन्तर्वैयक्तिक सिप चाहिँ अति नै महत्त्वपूर्ण हुन्छ। अन्तर्वैयक्तिक सिप किन महत्त्वपूर्ण हुन्छ भन्ने कुरा छ। अन्तर्वैयक्तिक सिप भनेको त्यही नै हो, हामीले समाजमा राम्रोसँग घुलमिल हुन सक्छौँ, सबैसँग सबैका कुराहरू बुझ्ने, अरूका कुराहरू सुन्ने, अरूसँग आफ्ना विचारहरू प्रस्तुत गर्ने कारणले गर्दा यसले सम्बन्धहरू बलियो बनाउँछ र यसरी सम्बन्धहरू बलियो बनाउँदा सबै आपसमा समझदारी कायम हुने र त्यही समझदारीले गर्दा समाजमा घुलमिल हुन सहयोग पुर्याउँछ। यसर्थ अन्तर्वैयक्तिक सिप अति नै महत्त्वपूर्ण हुन्छ। अन्तर्वैयक्तिक सिप सुधार गर्ने उपायहरू भनेको सकारात्मक रूपमा चिन्तन गर्नुपर्छ, संवेगलाई व्यवस्थापन गर्नुपर्छ, अरूको क्षमताको खुलेर प्रशंसा गर्नुपर्छ, सबैसँग सद्व्यवहार गर्नुपर्दछ, सबैलाई सम्मान प्रकट गर्नुपर्दछ, अरूलाई दुःख पर्दा समभाव र समानुभूति प्रकट गर्नुपर्दछ, अरूका कुरा ध्यानपूर्वक सुन्नुपर्दछ। त्यहाँ पछाडि 4 नम्बरमा प्रश्न छ, अन्तर्वैयक्तिक सम्बन्ध सुधारका लागि सामाजिक सञ्जाललाई कसरी प्रयोग गर्नुपर्दछ। सामाजिक सञ्जाल सञ्चारको महत्त्वपूर्ण आधार हो। सामाजिक सञ्जालको प्रयोगबाट हामीले मित्रता बढाउन सक्छौँ, नयाँ नयाँ साथी बनाउने र आफ्ना भावना विचारहरू साटासाट गर्ने नयाँ व्यक्तिहरूसँगको सम्पर्क बढ्दै जान्छ। भौतिक उपस्थिति र वाक सञ्चार नहुने भएकोले आफ्ना विचारहरू अभिव्यक्त गर्नको लागि सामाजिक सञ्जाललाई भरपर्दो र सहज माध्यम मानिन्छ। सामाजिक सञ्जाल अथवा सोसियल मिडिया अथवा फेसबुक, मेसेन्जर, भाइबर, इमो आदिको प्रयोग गर्दा हामीहरूले बोल्नु पर्दैन, बस टेक्स्ट गर्ने हो, टाइप गर्ने हो। टाइप गर्दाखेरि हामी अलि कम्फर्टेबल फिल हुन्छौँ, अरूसँग बोल्नको लागि अलि सहज फिल हुन्छ। भौतिक रूपमा मानिसहरूलाई फेस टु फेस कुराकानी गर्न धेरै मान्छेहरू हिचकिचाउँछन्, तर फेसबुक अथवा सामाजिक सञ्जालबाट बोल्नको लागि त्यस्तो गाह्रो हुँदैन, जसले गर्दा मानिसका सम्बन्धहरू थप बलिया हुँदै जान्छन्। यसले पनि अन्तर्वैयक्तिक सिपलाई सुधार गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ भनेर हामीले यहाँ लेख्नुपर्ने हो। 5 नम्बरमा असल नेतृत्व विकास गर्न के के गर्न सकिन्छ? यहाँ 5 नम्बरको प्रश्न छ, असल व्यक्तित्व निर्माण गर्न के के गर्न सकिन्छ? अब असल व्यक्तित्व निर्माण गर्नको लागि समूहमा खुला, इमान्दारी र हार्दिक भावले काम गर्नुपर्दछ। सबैसँग समान रूपमा काम गर्नुपर्दछ। कसैलाई पनि कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन। कुनै पनि एउटा लिडर छ भने, लिडर भनेको के हो भने कुनै पनि टिमको जुन लिडर हुन्छ, नेता हुन्छ, त्यो नेतालाई चाहिँ सबै मेम्बरहरूलाई समान रूपमा हेर्नुपर्दछ। सबैका जुन क्षमताहरू छन् ती क्षमताहरूलाई चाहिँ पहिचान गर्न सक्नुपर्दछ, तिनीहरूलाई चाहिँ सही रूपमा प्रयोगमा ल्याउन सक्नुपर्दछ। उनीहरूका जुन क्षमताहरू छन्, उनीहरूका जुन विचारहरू छन्, ती विचारहरूलाई चाहिँ सही रूपमा एड्रेस गर्नु सक्नुपर्दछ। त्यहाँ पछाडि उनीहरूको जुन अधिकारहरू हुन्छ त्यो अधिकारहरू र अवसरहरूलाई चाहिँ समान रूपमा बाँडफाँड गर्न सक्नुपर्दछ। सबैलाई उत्तरदायी बनाउनुपर्छ, सबैलाई काममा सबैलाई समान रूपमा काम दिनुपर्दछ। त्यहाँ पछाडि 6 नम्बरमा प्रश्न छ, टोली कार्य भनेको के हो र यसबाट कसरी नेतृत्व सिप विकास हुन्छ? टोली कार्य भनेको टिमवर्क हो र नेतृत्व सिप भनेको लिडरसिप हो। टोली कार्यले गर्दा के हुन्छ भने विभिन्न खालका समस्याहरू अथवा विभिन्न खालका विषयवस्तुहरूमाथि सबै टोलीका मेम्बरहरूले चाहिँ सोच्ने अवसर पाउँछन्। सबै मान्छेहरूले त्यसको हल अथवा त्यसको समाधानको बाटोतर्फ त्यसलाई आफ्नो दिमागलाई दौडाइरहेका हुन्छन्, जसले गर्दा समालोचनात्मक सिप विकास हुँदछ। यसले गर्दा मानिसहरूमा नेतृत्व सिपको पनि समहाउ विकास भएकै हुन्छ। नेतृत्व सिप भनेको नेता अथवा कुनै पनि समूहलाई चाहिँ म्यानेज गर्न सक्ने सिप हो। त्यस्तो खालको सिप पनि मानिसहरूले टिमवर्कबाट नै प्राप्त गर्दछन्। कुनै पनि टिमवर्क गर्दा कुनै पनि फरक क्षमता भएको व्यक्ति अथवा सबैलाई म्यानेज गर्न सक्ने, सबैलाई व्यवस्थापन गर्न सक्ने खालको व्यक्ति त हुन्छ नै। त्यस्तो व्यक्तिलाई चाहिँ समूहमा पहिचान गरिन्छ र पहिचान गरिसके पछाडि उसलाई समूहको नेता बनाइन्छ र त्यो समूहको नेता भइसके पछाडि सबै व्यक्तिहरूलाई एउटा समान उद्देश्यमा, समान गोलमा हिँडाउनको लागि र सबै व्यक्तिहरूलाई चाहिँ समान रूपमा अधिकारहरू र अवसरहरू बाँडफाँड गर्नको लागि र समूहको जुन उद्देश्य छ त्यो उद्देश्य प्राप्तिको लागि समूह नेताले अथवा समूहको जुन नेतृत्व सम्हालेको व्यक्ति छ त्यो नेतृत्व सम्हालेको व्यक्तिले भूमिका निर्वाह गर्दछ। यसर्थ टोली कार्यले चाहिँ नेतृत्व सिपलाई प्रगाढ बनाउन सहयोग पुर्याउँछ भन्ने कुरा यहाँ लेख्नुपर्दछ। यसरी हामीले यसका सबै पाठहरूको अभ्यास गरेका छौँ।